नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ तपाईहरुलाई इपिएक्स टपिक सम्बन्धी अपडेट दिने क्रममा आज मैले एक्जामको आठौं दिनसम्म आइपुग्दाखेरि हाम्रो सेकेन्ड चरणको एक्जाममा क्वेसनहरू कस्तो आएको थियो र यदि तपाईहरुको पनि एक्जाम आउँदैछ भने चाहिँ तपाईहरुले एक्जाम कसरी दिन सक्नुहुन्छ र तपाईहरुले कसरी पास गर्न सक्नुहुन्छ म्यानुफ्याक्चरिङको दोस्रो सिफ्टको एक्जाममा भन्ने विषयमा तपाईहरुलाई मैले जानकारी दिने भएको कारणले गर्दा यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनुहोला भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। अहिले हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि पहिलो चरणको रिजल्ट आएर पनि अब हाम्रो जब एप्लिकेसन फर्म अब खोल्दैछ भने अब दुई सँगै भरेको जुन विद्यार्थीहरू थियो उनीहरूको चाहिँ अब पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण गरी एक्जाम हुने भएको कारणले अहिले चाहिँ हाम्रो दोस्रो चरणको एक्जाम पनि स्टार्ट भइसकेको छ र दोस्रो चरणमा चाहिँ लगभग हाम्रो 80,000 जना जति विद्यार्थीहरूले कम्पिटिसन गर्दै हुनुहुन्छ भने तपाईँको यसमा चाहिँ लगभग अब हामीसँग चाहिँ लगभग 18,000 8,500 कोटा मध्ये चाहिँ अब अहिले हामीसँग रहेको भनेको लगभग 13,500 देखि 14,000 कोटा अब रहेको छ। पहिलो चरणमा चाहिँ हाम्रो लगभग 5,500 विद्यार्थी पास भएको छ भने अब हाम्रो दोस्रो चरण र तेस्रो चरणमा चाहिँ इपिएसले अब कति छुटाउँछ भन्ने चाहिँ अहिले फिक्स हुन सकिँदैन। तर पनि अब दोस्रो चरणमा चाहिँ विद्यार्थी धेरै भएको कारणले गर्दाखेरि चाहिँ दोस्रो चरणमा अब उनीहरूले अलिकति धेरै सङ्ख्यामै पास गर्छ होला। अब एकदम धेरै सङ्ख्यामा पास गरायो भने चाहिँ फेरि तपाईँको स्किल टेस्टमा फ्याल्न सक्छ। तर अहिलेसम्म हामीले हेर्ने भने चाहिँ अहिले पनि स्किल टेस्टमा चाहिँ तपाईँहरूको त्यति धेरै तपाईँहरू डराउनु पर्दैन। तपाईँहरूले मेन भनेको कसरी चाहिँ तपाईँहरूले युबिटी एक्जाम चाहिँ पास गर्न सक्नुहुन्छ भन्ने विषयमा तपाईँहरू मेन फोकस गर्नु होला। त्यसको लागि तपाईँहरूले मेन भनेको अनि तपाईँहरूको एक्जाम हुन्छ, एक्जाममा तपाईँहरूले चाहिँ एकदम फोकस गर्ने, ग्रामरहरू तपाईँहरूले मजाले पढ्ने र तपाईँको वर्ड मिनिङहरू एकदमै तपाईँहरूले चाहिँ याद गर्ने गर्नु होला। कोरियन भाषाको एक्जाम दिनको लागि अथवा पास गर्नको लागि चाहिँ तपाईँलाई त्यो वर्ड मिनिङ आउँदैन भने तपाईँहरूले पास गर्न सक्नुहुन्न। सबैभन्दा ठुलो कुरो भनेको वर्ड मिनिङ हो। तपाईँहरूले त्यहाँनिर गएर केही पनि लेख्न पर्दैन, सबै तपाईँहरूले चाहिँ त्यो अप्सनहरू आइदिएको हुन्छ, बस अप्सन तपाईँहरूले छान्न सक्नु पर्यो। कोरियन भाषाको एक्जाममा चाहिँ अलिकति जुन एन्सरहरू हुन्छ त्यो एन्सर चाहिँ अलिकति सेन्सिटिभ हुन्छ, भन्नु मतलब तपाईँको चाहिँ एकदम झुकाउने खालके हुन्छ। त्यही भएर चाहिँ कति विद्यार्थीहरूले चाहिँ प्राय त्यो हुन्छ नि त्यो लगाइसकेर पछि फेरि चेक गरेर फेरि तपाईँहरूको मिस्टेक गर्ने हुन्छ, चेन्ज गर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यही भएर मैले बारम्बार भन्छु एक्जाम दिने विद्यार्थीहरू जसको आउँदैछ उहाँहरूले भर्सक चाहिँ चेन्ज नगर्नुलाई भन्छु। कति विद्यार्थी हाम्रो यहाँ पनि विद्यार्थीहरूले चाहिँ हाम्रो एक्जाम दिएर आउने विद्यार्थीहरू त्यसो सोद्धाखेरि चाहिँ चेन्ज नगर्नु पर्दो रहेछ भनेर त्यसरी कतिले चेन्ज नगरेको कारणले गर्दा चाहिँ राम्रो नम्बरहरू मिलाउन सक्नु भइरहेछ। त्यही भएर चाहिँ तपाईँहरूको एक्जाम आउँदैछ भने तपाईँले भर्सक चेन्ज चाहिँ नगर्नु होला। र अर्को भनेको मेन भनेको तपाईँहरूलाई यदि कलर भिजन समस्या छ भने चाहिँ तपाईँहरूले सुरुमै कलर भिजन चेक गरेर चाहिँ तपाईँहरूले एक्जाम दिनुहोला। कलर भिजनमा समस्या छ भने तपाईँहरूले कोरिया जान पाउनुहुन्न, जसै गरे पनि तपाईँहरू जान पाउनुहुन्न। तपाईँहरूको चाहिँ समयमा समय वेस्ट हुन्छ, त्यत्रो दुःख गरेर पढ्नुहुन्छ, पास गर्नुहुन्छ, फेरि लास्ट आवरमा जान पाउनु भएन भने गाह्रो हुन्छ। त्यही भएर बरु सबैभन्दा सुरुमा तपाईँहरूले कलर भिजन चेक गर्नुहोला। कति चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँको कलर भिजन भए पनि पढ्नु तपाईँहरू पास गर्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ त्यो नभएर के हो त अर्को कलरको भयो भने त तपाईँले पास गर्न सक्नुहुन्छ नि भनेर कतिले चाहिँ त्यसरी पनि भनेर पढाउँदो गर्दो रहेछ होइन। त्यसो चाहिँ तपाईँहरूले नगर्नु होला। तपाईँ यहाँ पनि कलर भिजन चेक हुन्छ, उता पनि गएर तपाईँहरू फेरि कलर भिजन टेस्ट हुने गर्छ। त्यही भएर चाहिँ कलर भिजनमा समस्या हुनेलाई चाहिँ तपाईँहरूले नगर्नु क्या, तपाईँहरूलाई बरु अरू कुनै अप्सनहरू खोज्नु होइन, त्यसो गर्दा बेटर हुन्छ। कोरियन भाषामा पास गरिसके पछाडि अथवा कोरिया जानको लागि चाहिँ कलर भिजनमा समस्या हुनेलाई चाहिँ भएको कारणले गर्दा तपाईँहरू कलर भिजन जो जो विद्यार्थीहरूको समस्या छ त्यो विद्यार्थीहरू चाहिँ कलर भिजनमा त फ्यालिने भएको कारणले गर्दा कलर भिजन समस्या हुने भएको विद्यार्थी चाहिँ भर्सक ट्राई नगर्नु न। मैले तपाईँलाई फेरि पनि भने समय समय वेस्ट हुन्छ है तपाईँको, अनि तपाईँको चाहिँ पास गरिसकेर जानु पाएन भने अर्को टेन्सन हुन्छ होइन। तपाईँको 2-3 वर्ष लगाएर पास गर्नुहुन्छ, एकै वर्ष पछि लगाएर पनि पास गर्नुहुन्छ, अनि पास गरिसकेर अन्तिममा आएर कलर भिजनमा फ्यालिँदा के हुन्छ त तपाईँ आफै विचार गर्नु त समस्या हुन्छ र। त्यही भएर बरु तपाईँहरूले चाहिँ ट्राई नगर्दै राम्रो हुन्छ। किनकि हाम्रै विद्यार्थीहरू पनि कति विद्यार्थी चाहिँ पास भएर कलर भिजनमा फ्याँकेको विद्यार्थी छ। अस्ति मैले एउटा विद्यार्थीसँग सोधेको थिएँ, उसले चाहिँ कलर भिजनमा होइन होला भन्छ, तर उसले चाहिँ त्यो कलर भिजन दिँदा कलर भिजन जुन स्किल टेस्टमा चाहिँ कलर भिजनमा तपाईँको सुरुकै अङ्कहरू चिनेन अरे क्या। त्यो भनेको त उनीहरूले त के भयो कलर भिजन छ भन्ने कुरो थाहा पाइहाल्यो, अनि त्यो भएपछि उनीहरूले चाहिँ फ्यालिदिइहाल्छ। त्यही भएर चाहिँ मेन भनेको चाहिँ उनीहरूलाई त्यो कलर भिजनको समस्या छ कि छैन भनेर उनीहरूले थाहा पाइहाल्छ क्या। त्यही भएर कलर भिजनमा समस्या हुने विद्यार्थीहरूले चाहिँ तपाईँले ट्राई नगर्नु होला। र अहिले हाम्रो समग्रमा अब अहिले जुन दोस्रो चरणको एक्जाम चलिरहेको छ, अहिले हाम्रो 8औं दिनसम्म आइपुग्दाखेरि अहिलेसम्म चाहिँ विद्यार्थीहरूलाई चाहिँ एक्जाममा चाहिँ क्वेसनहरू जस्तो जुन हिसाबले पहिलो चरणमा क्वेसनहरू परिरहेको थियो त्यो हिसाबले नै क्वेसनहरू परिरहेको छ, क्वेसनहरू सजिलो परिरहेको छ। र क्वेसनको त्यो प्याटर्नहरू चाहिँ तपाईँले बारम्बार हुन्छ, सबै तपाईँहरू क्वेसन एक्ज्याक्ट भनिदिन्न भन्नुहुन्छ, त्यो एक्जामको सबै क्वेसन एक्ज्याक्ट तपाईँको अब 5वटा सिटमै 5वटै क्वेसन के हुन्छ त फरक आएको हुन्छ क्या, अनि त्यो प्याटर्नमा सबै के हुन्छ त फरक हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले मेन भनेको चाहिँ जुन तपाईँहरूलाई सेन्टरमा गराइरहेको छ त्यो तपाईँहरूले सेन्टरमा गराएको क्वेसन त्यस्तै आउने हो। त्यही भएर तपाईँहरूले चाहिँ मजाले फोकस गर्नु, तपाईँ त्यो प्याटर्नै बेसी फरक हुनुपर्छ, सबै क्वेसन भनेर साध्य त हुँदैन होइन। त्यही भएर चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि अहिलेसम्म चाहिँ क्वेसन सजिलो आइरहेको छ होइन। त्यसमा तपाईँको चाहिँ जुन फान्नेमालहरू, फिनखानहरू, फिसुथानहरू पनि सबै आइरहेको छ। त्यसै तपाईँको त्यो भित्र चित्रहरू कसैलाई तपाईँको चाहिँ 5वटा 6वटासम्म आइरहेको छ, कसैलाई त्यो लङ प्यासेजहरू धेरै आइरहेको छ होइन, कसैलाई तपाईँको चित्रै चित्र आइरहेको छ। त्यही भएर तपाईँलाई अब यो नै फ्याट यही पऱ्यो भन्ने चाहिँ हुँदैन। त्यो चाहिँ म तपाईँलाई फेरि जुन विद्यार्थीहरूको अब एक्जाम हुँदैछ त्यो एक्जाम भएको विद्यार्थी तपाईँलाई प्रत्यक्ष रूपमा तपाईँलाई मैले एक्जाममा एक्जाम कस्तो आयो भनेर उहाँहरूबाटै तपाईँलाई मैले चाहिँ बारम्बार सुनाउने गरिरहेको छु होइन। त्यही भएर जस तपाईँ अहिलेसम्म हेर्ने भने चाहिँ तपाईँको दोस्रो चरणको पनि अहिलेसम्म चाहिँ 8 दिनसम्म आइपुग्दाखेरि क्वेसन चाहिँ सजिलै आएको छ होइन। तपाईँको प्रायः बुकबाटै आइरहेको नै हो, बुकबाट नै सबै क्वेसन आइरहेको छ। त्यो भएर तपाईँहरूले अलिकति मजाले मेहनत गरेर पढ्ने मान्छे चाहिँ फेरि भन्छु पास हुन सक्नुहुन्छ, तपाईँहरू डराउनु पर्दैन। तर तपाईँहरूले मेन भनेको चाहिँ मेहनत चाहिँ गर्नु होला है त। अनि अहिलेसम्म हामीले हेर्ने भने अहिलेसम्म चाहिँ त्यो क्वेसन अनुसार हेर्ने भने चाहिँ लगभग हाम्रो कट लाइन भनेको पहिलो चरणमा तपाईँको 37 थियो भने दोस्रो चरणमा चाहिँ 38 हुन सक्ने हामीले देखिन्छ। तपाईँलाई यो बिचमा फेरि मैले अपडेट गराउँदै जानु होला, तर अहिले चाहिँ सम्म हेर्ने भने चाहिँ 38 जतिजना विद्यार्थीहरूले मिलाउनु भएको छ त्यो विद्यार्थी तपाईँहरू ढुक्क हुनु र ढुक्क हुनु होला। तपाईँहरूले यदि कोही एक्जाम दिएर आउनुभएको छ भने तपाईँहरूले भिडियोको मुनि पनि तपाईँहरूले भिडियोको मुनि कमेन्ट गरिदिनु होला, कोही एक्जाममा क्वेसन कस्तो आएको थियो, सजिलो आएको थियो, अप्ठ्यारो आएको थियो र कस्तो खालको क्वेसन आएको थियो भनेर तपाईँले 1 2 3 गरेर तपाईँहरूले भिडियोको मुनि कमेन्ट गरिदिनु होला, ताकि अरू जो विद्यार्थीहरूले हेरिराख्नु भएको छ अथवा जो विद्यार्थीको एक्जाम हुँदैछ उहाँहरूलाई पनि सहज हुनेछ। तर अहिलेसम्म हामीले 8 दिनसम्म आइपुग्दाखेरि चाहिँ एक्जाममा क्वेसन सजिलो आइरहेको छ, तपाईँहरूले मेहनत गर्नु होला होइन। नत्र भने चाहिँ मैले सोचेको थिएँ पहिलो चरणमा भने दोस्रो चरणमा चाहिँ एक्जाममा क्वेसन अलिक घुमाएर आउँछ अथवा गाह्रो आउँछ कि भनेको थियो, त अहिलेसम्म पहिलो चरणमा पनि क्वेसन त्यति धेरै डिफिकल्ट आएको चाहिँ छैन। अब नपढ्नेले त गाह्रो भइहाल्छ, तर पढ्ने विद्यार्थीको लागि चाहिँ तपाईँको पहिलो चरणको जस्तै दोस्रो चरणमा पनि एक्जामहरूमा क्वेसन सजिलो आइरहेको छ। त्यो तपाईँहरू राम्रोसँगले मेहनत गर्नुहोला, तपाईँ एक्जामको लागि प्रिपरेसन गर्नुहोला। जो जो विद्यार्थीहरूको एक्जाम आउँदैछ आइरहेको विद्यार्थीहरूलाई पनि एक्जाममा सफलताको शुभकामना दिँदै आज चाहिँ मैले 8 दिनसम्म आइपुग्दाखेरि एक्जाममा क्वेसन कस्तो आएको छ भन्ने विषयमा तपाईँलाई मैले जानकारी गराउँदै आजको लागि मैले भिडियो गर्न चाहेँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, भिडियो बारेमा के बुझ्नु छ भने कमेन्ट गर्नुहोला। त्यसै गरी हाम्रो च्यानल नयाँ हुनुहुन्छ हाम्रो च्यानल तपाईँहरूले सब्सक्राइब गरी सहयोग गरिदिनु होला। अझै तपाईँहरूलाई नि इपिएस टपिक सम्बन्धी के बुझ्नुपर्ने छ भने चाहिँ भिडियोको मुनि तपाईँहरूले कमेन्ट गरिदिनु होला भन्दै आजको लागि मैले भिडियो अन्त गर्न चाहेँ। हस्त, धन्यवाद।